हामी पर्सा निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार, नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार मनोज चौधरीज्यूलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम तपाईँ हरदम अरूलाई जिताउने मान्छे यसपालि आफै उम्मेद्वार बन्नुभएको छ, कारण के होला?
कारण दुईटा छ। एउटा त जिताउने काम गरेँ मैले, त्यो राम्रो काम गरेँ।
हजुर।
अर्को कारण के छ भने जिताएर त्यो विकास र समृद्धि गर्न सकिने पर्सा क्षेत्र नम्बर 2 को र जनताले हिजो पनि गुनासो गरेका र आज पनि गुनासो गरेका त्यही छ। यानि 30 वर्ष गरेका गुनासो अहिले पनि त्यही गुनासोहरू आएका छन्। त्यसको गुनासो सुन्नु परोस् र त्यो गुनासो सुन्दाखेरि मैले लाग्यो यो साँच्चै यो क्षेत्रमा विकास हुन सकेको छैन, यो रिफ्युजी क्षेत्र 2 नम्बर भयो, यसलाई समृद्ध बनाउनुपर्छ भन्ने कुरामा योपालि म आफै जित्नुपर्छ, त्यस सपना जनताका 2 नम्बर क्षेत्रका जनताको सपना पुरा गर्नुपर्छ र हिजो देखेका सपना पुरा गर्न सकेन भने त्यो क्षेत्रमा काम गर्ने जति रिफ्युजी क्षेत्रका सांसदहरू मान्यहरू आएन, आफ्नो काम गरेर ढुङ्गो के सोझो गरेर गएन, तर त्यहाँको जनताले केही पनि पाएन भन्ने कुरा जुन अहिले उदाहरण बनिएको छ, त्यसको निम्ति मैले योपालिको उम्मेदवारी दिए हो।
तपाईँ आफै भनिसक्नुभयो 30 वर्षदेखि केही गर्न सकेन, तपाईँ त्यही पार्टी अन्तर्गतको ओहोर दोहोरमै हुनुहुन्थ्यो, त्यो बेला विरोध गर्न सक्नु भएन। अहिले उम्मेद्वार बन्दाखेरि अहिले भन्दै हुनुहुन्छ कि केही गर्न सकेन, यो किन चाहिँ यो?
होइन, त्यो तपाईँको प्रश्न जायज हो। मैले के भन्थेँ भने हिजो हामी कम्युनिस्ट आन्दोलनका संवाद गर्नेहरू जो सबैजना चुनाव लड्दैनन्, कोही प्रवक्ता बन्छन् पार्टीका, कोही सचेतक बन्छ र कोही चाहिँ पार्टीलाई अगाडि बढाउनुपर्छ र समृद्ध बनाए पार्टीलाई पनि बलियो बनाउने अगाडि बढ्नुपर्छ र वैचारिक रूपमा प्रश्न हुनुपर्छ पार्टी भन्ने कुरामा केही व्यक्ति हुनुहुन्छ। जस्तो कोही नेता बन्न खोज्छ, कोही तपाईँको संसद बन्न खोज्छ, कोही मेयरसम्म वार्डसम्म सीमित रहन्छ भन्ने कुराहरूमा सोच हुन्छ। तर हामी के भने यो देशको लागि नेपाल कम्युनिस्ट पार्टीको यानि कम्युनिस्ट पार्टीहरूको नेता बनेर एउटा मार्गदर्शन र सिद्धान्तको रूपमा अगाडि लिन्छन् भन्ने कुराहरूमा जनताले त्यो हिसाबले नेता बन्न खोज्या हो, त्यसैले चुनाव लड्न खोज्या होइन।
हजुर।
चुनाव लड्न खोजेको भए मैले 70देखि म ट्राई गरेँ हो, म ट्राई निरन्तर गरेको छु चुनाव लड्नुपर्छ भन्ने भन्दाखेरि जुन बेला पार्टी ठुलो थियो त्यो बेला चाहिँ टिकट दिने स्थिति सम्भावना भएन। तर त्यो बेला के गर्यो भने पार्टीको जब विचलन अवस्था हुँदै गयो, कम्युनिस्टहरू विसर्जनवादतिर लाग्दै गयो भने त्यसबाट तपाईँको बाहिरिया शक्ति आएर चुनाव लडाउँदै गयो। त्यसको परिणाम हो कि मैले त्यसको तपाईँलाई जवाब प्रश्न जुन सोध्नुभयो त्यसको जवाबको म दिन्थेँ, तर म दिन किन खोजेँ भने त्यसको दोषी म पनि हो, किन त्यसमा सिफारिस मैले पनि गरेँ होला।
हजुर।
त्यस्तो व्यक्ति ल्याउनलाई हो ठिक छ ल्याउनुहोस्, कहिलेसम्म काङ्ग्रेससँग हार्ने, कालो काङ्ग्रेसलाई कसरी पराजित गर्ने, त्यस्तो व्यक्ति ल्यायो, तर त्यो व्यक्तिहरू असफल भएन। किनभने हामीले व्यापारी ढङ्गका मान्छे सोचेर ल्यायो, पैसाले चुनाव जितिन्छ भन्ने कुरा सोच बनायो, त्यसको परिणाम हो कि भने हामी सबै दोषी हौँ र त्यसको एउटा दोषी म पनि हो। तर दोषी त्यही प्रायश्चित गर्नको निम्ति मैले योपालि उम्मेदवारी दिनुपर्छ र जनतामा जानुपर्छ र जनताको भएका समस्याहरू समाधान गर्नुपर्छ र जनताले दिएका आरोपहरू त्यसलाई यसै बेला पखाल्नुपर्छ र म त्यसको अपराधी भनेको अपराध गरेको छु भने त्यसको अपराधको सजाय पनि मलाई दिन्छन् जनताले, गाली गऱ्यो भने त्यसको अपराध सकिन्छ र त्यसपछि तपाईँको जनताले बुझाएर अगाडि बढ्छु र यस्ता व्यक्तिहरूलाई भोट दिनु हुँदैन। जुन पार्टीमा म थिएँ त्यो पार्टी ठिक रहेछैन भन्ने कुराहरू प्रमाणित गरिसकेपछि बल्ल मैले चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा विद्रोह गरेर आएको, म त्यो विद्रोह निरन्तर विद्रोहमा छु र गलत कुराहरूलाई मैले जहिले पनि विद्रोह गरेको छु। संवाद र सहमतिका अगाडि म तपाईँको अगाडि बढी पार्टी बढाएको छु, तर तपाईँको गलत विचारलाई मैले कहिले अँगालो मारेको छैन। के अरे मैले
यो आउनु तपाईँको उत्तरार्धमा पुराना पार्टीहरू अब आउनुहुन्न भनेर मतदाताहरू नै बारम्बार उठाइरहेका छन्, नयाँ पार्टी आउनुपर्छ। उत्तरार्धमा आएर तपाईँ उम्मेदवारी दिनुभयो होइन, जनतामा के पाउनु भएको छ तपाईँहरूप्रतिको?
होइन, तपाईँले भनेको प्रश्न एउटा सबैले जायज कुरा हो। यो तपाईँले उठाएको प्रश्न पनि जनताले उठाइरहेछन्। नयाँ पार्टी र पुरानो पार्टी भनेका छन्। तपाईँ नयाँ पार्टीहरू पुरानो पार्टीबाट आउनुभयो, पुरानो पार्टी को, यहाँ नयाँ पार्टी को आएछ? नयाँ पार्टी एउटा पनि बताइदिनुहोस्। म तपाईँलाई अहिले पनि भन्दैछु, नयाँ पार्टी कुनै चुनाव लडेको छ भने त्यो नेपाली कम्युनिस्ट म त
उज्यालो नेपाल पार्टी भयो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफूलाई नयाँ भनिरहेछन् होइन?
त्यही त भन्छु, स्वतन्त्र पार्टी तपाईँ गृहमन्त्री खाएको होइन, रवि लामिछाने पार्टी हो नि त, यो गृहमन्त्री खाएन, गृहमन्त्रीबाट त नयाँ नेपाल उज्यालो भयो त्यसैबाट त आएको नि, त्यहाँबाट तपाईँको पार्टी विचार नमिलेर भएका हुन् त, त्यही व्यक्तिहरू नै आएर तपाईँ चुनाव लडेका छन्।
उज्यालो नेपाल पनि नयाँ छ नि।
जब अब बल छाप छ, कुनै ट्युब छाप छ, तपाईँको यही तपाईँको विद्युतको प्राधिकरण हेर्ने मन्त्री को त भन्दा तपाईँ थाहा छँदैछ, कुलमान घिसिङ भनेको हो।
हजुर
तपाईँको त कुनै पार्टीबाट होइन भनेपछि उहाँ पनि आएर तपाईँको चुनाव लड्नुभयो, उहाँ पनि त कुनै पार्टीको होला नि त। पुरानो पार्टी भनेपछि नेपाली कम्युनिस्ट पार्टी र तपाईँको एमाले मात्र हुन्, जसपा होइन नयाँ पार्टी, नयाँ पार्टी हो र होइन नि।
हजुर
जसपा पनि तपाईँको आन्दोलनपछि, मधेस आन्दोलनपछि आएको होइन, 20 वर्ष त भयो नि त, त्यो पुरानो पार्टी हो त, नयाँ पार्टी हो त, रविको नयाँ पार्टी हो त।
हो हजुर
अनि त्यही पार्टीमा जाने अनि नयाँ अनुहार बनेर आउने भने चाहिँ नयाँ पार्टी भइगयो, नयाँ सोच भइगयो, नयाँ उम्मेदवार भइगयो। नयाँ त म छु तपाईँको अगाडि, मैले त्यो निरन्तर पार्टीमा लागेको हो, तर नेपाली कम्युनिस्ट पार्टीमा विद्रोह गरेको मान्छे हो।
हजुर।
किन विद्रोह गर्यो? त्यहाँ विचार मिलेन, गलत ढङ्गले पार्टी बढ्यो, त्यसको विद्रोह गर्ने आँट त सबैमा हुन्छ। तपाईँ कुनै पार्टीबाट विद्रोह गरेर आँट गर्न सक्नुहुन्छ र अन्त कहीँ नजाने। म पनि जसपामा गएको भए, म पनि करिना बेगमको ठाउँमा अहिले करिना बेगमको नाम लिँदैछु तपाईँको, त्यो नपढे लेखेको मान्छे मन्त्री भयो, त्यो बेला मधेस आन्दोलनमा पहाडिया समुदायलाई गाली गरेको भए, एउटा नेपाली होइन यिनीहरू भनेको भए म पनि सायद त्यो चुनाव जितेर तपाईँको मन्त्री खाइसकेको हुन्थेँ।
हजुर।
प्रदीप यादव भन्नेको तपाईँ त मेरो साथी हुन्, सम्पक्षी हुन्, मैले बुझिरहेको छु, पढेको सँगै हो। तर उहाँले के गर्नुभयो, कतिवटा पार्टी फेरेर जानुभयो त त्यो हेर्नुभएको छैन, त्यही विचार हो, त्यही सिद्धान्त हो। ममा त्यो तपाईँ भन्न मिल्दैन, तपाईँलाई आरोप लाउनु पनि मिल्दैन। किन मिल्दैन भने म त्यसको विद्रोह गरेर आएको पार्टी हो नि त। त्यो विद्रोह गरेर आइसकेपछि कम्युनिस्ट आन्दोलनलाई बचाउनुपर्छ, यो देशमा गणतन्त्र बचाउनुपर्छ, संविधान बचाउनुपर्छ, त्यो हिसाबले म विद्रोह गरेर आएको हो नि त।
हजुर।
अनि त्यसपछि केपी ओलीसँग छुट्या हो नि त विद्रोह गरेर। एउटा अदालतले के गरिदियो भने केपी ओलीलाई पठाइदियो, एउटा चाहिँ प्रचण्डलाई पठाइदियो। नेकपा थियो त, श्रद्धाञ्जली त त्यही बेला दियौँ हामी, जुन बेला हाम्रो गठबन्धन भयो, कोसँग दुईवटा अध्यक्ष भयो, प्रचण्ड र केपी ओली, त्यो बेला नेकपा बन्यो।
केपी ओली।
नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि त्यसपछिको के भयो त, सर्वोच्चले के गर्यो भने दुई तिहाईको सरकारमा दम्ब देखायो, संविधानमाथि तपाईँ हमला गर्यो, संविधान विघटन गर्न खोज्यो, त्यो संसद प्रणाली विघटन प्रणालीले ध्वस्त पार्न खोज्यो केपीले।
हजुर।
त्यसपछि नेकपा एमाले रहेन, त्यो दलाल पुँजीपातीको पट्टि र तपाईँ काङ्ग्रेस र उसमा केही फरक छैन, बरु एक स्टेप अगाडि गयो। त्यस्ता व्यक्तिलाई त्यस्तो पार्टीमा बस्नु र मेरो नैतिकता मान्छ जसले आजीवन कम्युनिस्ट पार्टीको शपथ खाएको अगाडि बढेछ।
होइन, मिल्ने बेलामा सरकार बनाउने बेलामा एक हुने होइन, तपाईँहरू पनि त्यो बेला विरोध नगर्ने, अहिले आएर आरोप लगाउँदै हुनुहुन्छ एमालेमा मिलेर गलत गर्यो भन्ने कुराहरू गरिराख्नु भएको छ।
कहाँ तपाईँको सरकारमा गयो र तपाईँ कुन केपी ओलीको सरकारमा कहाँ बस्यौँ हामी?
पटक पटक पहिला योभन्दा अगाडि त होइन, जसरी तपाईँले माओवादीको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
होइन होइन, माओवादी तपाईँ एउटा जनयुद्धबाट आएको पार्टी हो, लोकतान्त्रिक पार्टी हो नि, काङ्ग्रेस फेरि लोकतान्त्रिक पार्टी हो नि।
हजुर।
तर संविधान फेर्ने पार्टी भएपछि तपाईँ के गर्नुहुन्छ? लोकतन्त्र नमाने, लोकतन्त्र दिएको संविधान जुन अवस्था व्यवस्था ल्यायो हामी, त्यो व्यवस्थालाई फेलियर गर्ने पार्टी भइसकेपछि जसले जनताको विश्वास लिएको थियो, जसले जनताको अपेक्षाहरू पुरा गर्न सक्छ, जनताको सपना पुरा गर्ने ठाउँमा दुई तिहाई कम्युनिस्ट पार्टी सरकार भनेको तपाईँको विश्वमा इतिहास लेखेको हो नि त नेपालमा।
हजुर।
तर नेपाली कम्युनिस्ट पार्टी दुई तिहाई भइसकेपछि जनताले देखाएको सपना पुरा गर्नु पर्थेन, सहरबाराको नेतृत्व गर्नु पर्थेन।
हजुर।
हामीले कहाँ गऱ्यो त? हामी दलितको पक्षमा बोल्नु पर्थेन, जनजातिको पक्षमा बोल्नु पर्छ। यिनका दलित भन्ने शब्द, जनजाति भन्ने शब्द, मधेसी शब्द उत्थानको निम्ति हामी गर्नु पर्थ्यो नि त। हामी कहाँ गऱ्यौँ? सङ्घीयता त ल्यायौँ, तर सङ्घीयलाई कार्यान्वयन राम्रो गर्न सक्यौँ? सकेनौँ। त्यसले गर्दा तपाईँ दुई तिहाईको दम्म देखाएर जुन काम भयो, संविधान फाल्ने काम भयो, त्यसको विद्रोह गऱ्यौँ नि त हामी। त्यो विद्रोह गरेर हामी यो पार्टी स्थापना भयो नि।
हजुर।
अनि तपाईँ भन्नुहुन्छ, फेरि तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँहरू दोषी हो, हामी नयाँ नेतृत्व छान्न सकेनौँ राम्रो पार्टीभित्र, त्यसको परिणाम हो कि हामी आज भोगिरहेको छौँ। र अहिले तपाईँ प्रश्न गर्दै हुनुहुन्छ र त यो जवाब तपाईँलाई राम्रै दिन सक्थेँ, तर म दोषी छु नि त अलिकति, किन त्यही पार्टीको मेम्बर भएर त्यही पार्टीमा बस्यौँ, तर हामी विद्रोह गऱ्यौँ, त्यसैले म दोषी होइन,
भन्नाले अब चाहिँ दोष पखाल्नको लागि तपाईँहरू उम्मेदवारी दिइराख्नु भएको।
होइन, म दोषी होइन, म विद्रोह गरेर त्यसैभित्र बसेको भए, एमाले भित्र त दास प्रवृत्तिमा बसेको भए, दास र कुण्ठा बोकेका नेतासँग बसेको भए त म दोषी हुन्थेँ। जेनजीको हत्या भयो, जेनजीको कुराहरू आयो, संविधानको कुरा आयो, त्यसमा म संलग्न भए म अपराधी हो।
माधव नेपालको कुरा गर्नुहुन्छ भने उहाँको घर पनि जले आउने,
उनको भाइको पनि घर जलाएको छ,
त्यही त भन्दैछु। दोषी त त्यो यो मतलबमा जेनजी आन्दोलनको बेलामा जलेको बेलामा
अनि मेरो घर जलाउँदा म दोषी हुन्छ? होइन, मेरो घर जलाइदियो तपाईँ, म मेरो बचे त म दोषी हो?
जलाउनुको कारण त के हो भने माधव नेपालको घर जल्नुको कारण यो पनि हो नि, उहाँ पनि संलग्न हुनुहुन्छ यो भ्रष्टाचार अनियमितता लगायतका कुराहरूमा, त्यसै गरी अख्तियारमा मुद्दा पनि छन्, त्यही कारणले जलाएको हो नि त।
तपाईँलाई थाहा छ नि त संविधानले के दिएछ भने त्यो संविधान मान्ने कि नमान्ने?
हजुर।
अख्तियार कहाँ गयो? संविधानमाथि पुगेर त अख्तियारले मुद्दा हाल्यो होइन? मुद्दा हालेपछि म दोषी हो, दोषी त धरोटीमा छुट्नुभयो, तपाईँलाई थाहा छ। 126 जना वकिल, 27 जना वकिल उहाँको बहस गर्यो बिना ढेउवाको, उहाँ आफै भन्नुहुन्छ बिना ढेउवाको, बिना ढेउवा गर्यो। तपाईँले थाहा पायो नि, तपाईँहरू लेखेको होइन, कुन पत्रिकामा उहाँको बारेमा लेख्यो कि माधव नेपाल दोषी हो र यसमा संलग्न छ, यसलाई कारवाही गर्नुपर्छ, कुनै पत्रिका लेखेको छ तपाईँ देख्नुभएको छ? तपाईँहरू बोलेको कुरा हो नि, तपाईँलाई कहिले अधिकार त चौथो देशको हो तपाईँको अङ्ग भनेको, तपाईँले बोल्ने अधिकार त खुला छ नि, तपाईँ लोकतन्त्र बोल्न कहीँ पनि पाउँछ नि। त तपाईँ कहिले माधव नेपाललाई ल साँच्चै खाएको भने तपाईँ भन्नुभयो? कुनै मिडियाले बोल्यो? बोलेन नि। हो, कसलाई बोल्यो? रवि लामिछाने त बोल्यो नि, एक एक कुरो ठहर दिँदै हिँडिरहेको छ त, एक एक कुरो तपाईँ हरेक ठाउँमा उसो जिल्ला जिल्लामा छ नि, यानि कि सहकारी ठग भनेर देशमै चिन्ने नि।
तपाईँहरूले फसाउनु भयो नि त, तपाईँहरू ओलीले फसायो, त्यसपछि काङ्ग्रेसले फसायो भन्छ, कहिले एमाले फसायो भन्छ, सबैजना मिलेर फसायो भन्छ।
कसले फसायो? मैले दुईवटा नागरिकता लिएको, मैले के नेपाल सरकारले दुईवटा होइन न, तपाईँ कुरा ठिक छ, दुईवटा नागरिकता मैले दिया हो कि सिडिओले दियो होला नि, नेपाल सरकारले दियो हो नि, के गरेर बसिरहेको थियो, के गरेर छानबिन गरेन? अनि अमेरिकामा बसेको, त्यहाँ जन्मेको छैन त्यो मान्छे अमेरिकामा बस्छ, अनि फेरि आएर भन्छ म राष्ट्र सेवक हुन्छ भने मिल्छ? अनि तपाईँको एनआरआई कुरा गर्नुहुन्छ, त्यहाँ गर्ने भने अनि त्यहाँ पैसा पनि कमाउने, यहाँ बिजनेस गर्ने, यहाँ आएर बस्ने, अनि यहाँको पैसा डलर तपाईँ नेपाल लै के अरे विदेशमा थन्काउने, अनि त्यसलाई तपाईँ भन्नुहुन्छ होइन।
नेपाली नागरिकता उहाँ साँच्चै हो, नेपाल राष्ट्रभक्त हो भने उहाँलाई बोल्दाखेरि त तपाईँ सबैले गाली गरिरहेछ। रविको गाली गर्नु हुँदैन, बालेनको बारेमा बोल्नु हुँदैन। राजा हुन्, महाराजा हुन्, हामी हिजो होइन महाराजा राजा हुन् हो।
बोल्न त पाइयो नि, आरोप लाउन नि पाइयो, आरोपमा पुष्टि हुनु पर्यो, त्यसपछि त्यो हिसाबले नै हो नि।
एजेन्डा क्लियर हुनु पर्यो नि तपाईँको। खोइ एजेन्डा तपाईँको?
हजुर।
घन्टी बजाउँदै बजाउँदै गएपछि हुन्छ? खोइ एजेन्डा तपाईँको? एजेन्डा जनतामा आउनु पर्दैन। उहाँको लोकतन्त्रमा के योगदान हो? गणतन्त्रमा के योगदान छ? यो संहितामा के योगदान छ? तपाईँ त विदेशमा बसेर रमाउनु भयो थियो। हामी त्यो बेला जेनजी थियौँ, हामी रोडमा मरिरहेको थियौँ, गोली खाइरहेको थियौँ, हामी जेल गएको थियौँ, हामी पनि बेपत्ता, म पनि बेपत्ता एउटा पऱ्यो भने
तपाईँहरू नगरेको कारण उहाँ आएको भन्दै हुनुहुन्छ नि त।
के गर्नुभयो उहाँ?
तपाईँहरूले गर्नु भएन, काङ्ग्रेसले गर्नु भएन, एमाले गरेन, त्यसपछि अरू मधेसी दलहरूले गरेनन्, म अहिले आएर गर्न खोजिराख्नु भएको छ भन्ने कुराहरू छ।
होइन, के चमत्कार गरिदिनु भयो? उहाँले गर्नुभयो त उहाँले गर्नुभयो होइन, उहाँले गर्नु के गर्न खोज्नुभयो? उहाँको दुईवटा नागरिकता थियो, उहाँलाई थाहा थिएन। उहाँ तपाईँ गृहमन्त्री बन्नु भएन, गृहमन्त्रीले के सुशासन गरिदिनु भयो? आउनु भारतको बिहार त हेर्नुहोस्, तपाईँ बोर्डरमा हुनुहुन्छ, पढे लेखेको छैन, तपाईँ के गर्ने? व्यापार गर्न पाउनु नपाउने?
पाउँछ
अब दुई चार पैसा छिचा बोर्डर भन्सार भनेको के हो यार?
एकदम
2000 उता सस्तो पर्छ, मान्छे गइहाल्छ लिएर आउँछ, त्यो अपराध हो?
होइन।
पेट पाल्नु पनि अपराध। तपाईँ जागिर नदिन सक्ने, तपाईँ रोजगारको ग्यारेन्टी नदिन सक्ने, अनि मैले 2-4 किलो चिनी ल्याएर बेच्दैन म अपराधी भएको, तस्कर भयो। तस्करहरू त तपाईँको दिनहुँ लिएर जान्छ ट्रकमा, कसैले चेक गर्दैन, कमिसन खाममा पाउँछ अनि बस्छन्। त्यो हामी देखाएको छैन। हामी यही भन्सारको यही 10 गजामा जन्मिया मान्छे हो नि त हामी। हामीभन्दा पनि कसैलाई सुन्छ चस्मा के अरे सगरमाथामा बसेर अनि भारतको बिहार हेरेर अनि तपाईँको यो हामी 10 गजामा हेरेर तपाईँको चस्माले देखिन्छ, अनि यहाँ झन्डा हलाएर अनि गएर काठमाडौँमा प्रेस कन्फरेन्स गरेर तपाईँको समस्या समाधान हुन्छ? होइन। त्यसले गर्दा मैले तपाईँलाई के भन्छु भने उहाँले जब सोच्नुभएछ राष्ट्रियता छ भने किन जल्यो, किन निभाएनन् कसैले? त्यो जलिरहेको भवन तपाईँ हेर्नुभयो कस्तो दर्दा, रुने मन लाग्यो मलाई रुने मन लागेको थियो। किन सिंहदरबार जल्यो, राष्ट्रिय सभा जल्यो, तपाईँ लोनमा लिएको हो, लिजमा लिएको चिज जल्यो नि, राष्ट्रपति भवन जल्यो, तपाईँको सिंहदरबार जल्यो, अनि न्यायपालिका कार्यपालिका यो व्यवस्थापिका सबै जल्छ, अनि तपाईँ चुप लाएर बस्नुहुन्छ, अनि सेना प्रहरी हेरेर भएको पिटाइ खायो, कहीँ सेना मऱ्यो, कहीँ जेनजी बच्चाहरू मरेन, दोषी को? हामी दोषी मात्र हो। दोषी हुने मान्छे दुइटै छन् त्यहाँ बसेका, एउटा सरकारमा छन्, एउटा सरकार बाहिर छन्, जो आफूलाई राष्ट्रभक्त भन्दैछन्। कहाँको राष्ट्रभक्त हो? जल्ने बेला किन बोलेन? बालेनको एक लोटा पानी किन गएन? दमकल बालेनको किन गएन? अनि बालेन बोल्दैमा त सबैले गाली गर्ने, अनि एउटा तपाईँ फ्याक्ट्री बनाउने, अनि त्यसमा आन्दोलन गर्दै बोल्नै नहुने, जायज कुरा नबोल्न पाउने, अनि किन निभेन त्यो आगो? अनि त्यो कसको माथि पर्यो त्यो ऋण? ऋण कसको माथि छ? हामीमाथि ऋण छ नि। हाम्रो बच्चा जन्मिँदैछ, त्यसमा 80,000 लोन छ।
यो 80,000 लोन कसले गरिदिया हो?
तपाईँले कसलाई भन्नुहुन्छ? मलाई भन्नुहुन्छ, मलाई भन्नुहोस्।
त्यही त सोध्दैछु, कसले गरिदिया हो त्यो?
त्यही त भने राज्य सञ्चालन गर्ने व्यक्तिहरूले गरे हो।
तपाईँहरू नै हुनुहुन्थ्यो त, हिजोको दिनमा तपाईँहरूकै पार्टी थियो नि।
कहाँ थियो र? हामी 9 महिना सरकारमा थियौँ। माधव नेपाल त्यो बेला उप प्रधानमन्त्री हुनुहुन्थ्यो, मनमोहन अधिकारी प्रधानमन्त्री हो, दागमा
30 वर्ष यता त जता न तता घुमेर माधव नेपाल पनि उहाँ सरकारमै बस्नु भएको मान्छे हो नि।
र प्रधानमन्त्री बस्नु माधव नेपाल
यसअघि तपाईँ नेकपा एमालेमा हुँदाखेरि पनि एमाले काङ्ग्रेसहरू लगायतकै सरकारहरू थियो नि त।
होइन होइन, तपाईँलाई म दुईवटा प्रश्न चिरिदिन्छु है, फेरि अन्यलमा नलाउनुहोस्।
एकदम
म हुँदाको सर 9 महिना सरकारमा थियो, हामी त्यो बेला जेनजी जस्तो आन्दोलन, हामी लोकतन्त्रमा थियौँ।
हुनु त हुन्छ नि।
मनमोहन अधिकारी तपाईँ कति बेला भन्नुभयो? 9 महिना 6 महिना सरकारमा गयो नि हामी। के गर्यौँ? कम्युनिस्टहरूले गोली मारिदिन्छ, यो विकास विरोधी हुन्, यिनीहरू एउटै जातपात मान्दैनन्, यो धर्म मान्दैनन्। हामी चिर्यौँ। के चिर्यौँ? हरेक वृद्ध महिलालाई गोली मारेनौँ, सम्मान गऱ्यौँ। के गऱ्यौँ? 100 रुपियाँ दियौँ, सुर्ती भत्ता, घरमा सम्मान होस् भनेर सम्मान भत्ता दियौँ। त्यसपछि तपाईँ 3 लखिया बजेट ल्यायौँ, हरेक गाउँ आफ्नै गाउँ आफै बनाऊ, 3 लाखको बजेट आयो। कसले ल्यायो? माधव नेपालको पाला, मनमोहन अधिकारीको पाला होइन, केपीको पाला हो। अनि तपाईँ भन्नुहोस् त्यो पनि आरोप महिला लाउनुहुन्छ। त्यो विकास आज तपाईँ करोडौँमा अर्बौँमा चलिरहेछ।
यहाँहरूको भिजन यसपालि चाहिँ अहिले यो क्षेत्र घुमिराख्दाखेरि पर्सा क्षेत्र नम्बर 2 को तपाईँको भिजन र योजनाहरूको बारेमा बताइदिनुहोस्।
मेरो पहिलो भिजन भनेको तपाईँको त्यहाँको सुकुम्बासी के अरे त्यो पहिले त्यहाँको ऐतिहासिक ठाउँ छ एउटा, जसले तपाईँ पर्सागढी चिनिन्छ, यहाँनिर विश्वले चिन्छ, त्यसलाई इतिहासले चिन्छ, त्यसलाई संरक्षण गर्नुपर्ने कुरा मेरो पहिलो दायित्व हुन्छ।
पर्सागढी।
र त्यसलाई विश्वमा चिनाउने र पर्यटक क्षेत्र तपाईँको निर्माण गर्ने र 500 घर जति बनाउने त्यहाँ ल्याएर, अनि त्यसपछि तपाईँको पर्यटनहरू आउने ठाउँ, यो मेरो इङ्ल्यान्ड भनौँ न तपाईँको इस्ट इन्डिया कम्पनी जुन भाग्यो, त्यो राज गर्यो भारतमा र नेपालबाट भागिएन, त्यहाँ जनरल कर्नल मरेन, त्यसका आकृति बनाउने र त्यसलाई घेर्ने।
हजुर।
70 बिघा जमिन हो, 70 बिघा कसैले खाइदियो, अहिले 7 बिघा पनि छैन, त्यहाँ मान्छे पनि बस्दैन, मन्दिर छ त्यहाँ, त्यो मन्दिर पनि पर्फेक्ट मन्दिर हो। त्यो किन त्यसलाई त्यहीबाट पूजा गरेर त्यहाँ आन्दोलन गरे हो? त्यहाँ त्यत्रो अङ्ग्रेजहरू मारिएन, त्यहाँबाट भागेन, नेपाल गुलाम भएन, विश्वमा चिनाउने भयो। त्यो ठाउँलाई पनि हामी चिनाउन सकेन भने कति दुर्भाग्य हो हाम्रो। यो देशको होइन, देशको मात्र होइन, हामी पर्सा जिल्लाको 2 नम्बर क्षेत्रको दुर्भाग्य हो कि हामी कस्तो प्रतिनिधि ल्याउँ, कसैले त्यसलाई देखेन।
हजुर।
किनभने देखेन।
शिक्षा स्वास्थ्यमा के रहन्छ अरू?
शिक्षा स्वास्थ्य हेर्नुहोस्, शिक्षा स्वास्थ्यको मैले एउटा कुरा भन्छु, तुलनात्मक रूपमा के गर्नुपर्छ भने यो मेरो काम होइन, यो नगरपालिका काम र गाउँपालिका काम हो। मेरो शिक्षा स्वास्थ्य भन्यो भने तपाईँको शिक्षा प्रणालीलाई चेन्ज गर्नुपर्छ। किन गर्नुपर्छ भने त्यो यहाँबाट हुँदैन, त्यो हुने भने संसदबाट हो। म संसदको चुनाव लड्या हो, म गाउँपालिका र नगरपालिकाको पुल कुलेसो बनाउन गएको होइन।
तपाईँ त्यसै त्यो पहिले त्यो सिमरन के अरे
तपाईँको प्रतिद्वन्द्वी अजय चौरसियाज्यूले त नाला बनाइदिने, त्यसै गरी वृद्धाश्रम बनाइदिने, सडक बनाइदिने भनेर घोषणा गरिराख्नु भएको छ। अहिले नारायणी अस्पताललाई चाहिँ उहाँ मेडिकल कलेज बनाउने भन्दै हुनुहुन्छ।
त्यो मैले बोलेपछि होइन, मैले बोलेपछि हो होइन, सुन्नुहोस् मेरो पहिले इन्टरभ्यू हेर्नुहोस्, मैले बोलेपछि बोलेँ, मैले टिचिङ हस्पिटल बनाउँछु, मेडिकल कलेज टिचिङ हस्पिटल बनाउनुपर्छ, मधेस प्रदेशको सबभन्दा ठुलो हस्पिटल वीरगन्जलाई बनाउनुपर्छ, मेरो धारणा हो, त्यो राष्ट्रिय योजनामा पर्छ, त्यो बोल्या हो मैले, त्यो राष्ट्रिय योजनामा तपाईँको त्यो पर्सागढी पर्छ, त्यो बोल्या हो।
तपाईँ भन्नुहुन्छ म यो सब बनाउने होइन।
एउटा क्यान्सर हस्पिटल बनाउनुपर्छ, त्यहाँ परलाइसिस भइरहेछ मान्छेलाई, जनतामा हेर्नुहोस् तपाईँ धेरै परलाइसिस भेट्नुहुन्छ, जो चटाइमा सुतेर मरिरहेछन्, छोराछोरी औषधि दिइरहेको छैनन्, खानालाई क्यान्सर पीडित छन्, त्यसलाई बनाउने भनेको तपाईँ बिचमा तपाईँको त्यो 20 सेन्टर हेरेर बनाउनुपर्छ, जसले 10-15 मिनट त्यो ट्रिटमेन्ट भएपछि कहिले परलाइसिसबाट तपाईँ राहत पाओस्, ब्याङ्कहरू फेरि गर्नुपर्छ, त्यो राष्ट्रिय योजनामा पर्छ, त्यो बनाउनुपर्छ हस्पिटल मैले भने। त्यसोलाई तपाईँको यो के अरे पर्सा क्षेत्रमा जानलाई तपाईँको के अरे रक्सौल जानलाई पनि, भारत जानलाई पनि तपाईँको यहाँबाट वीरगन्जबाट नौटङ्की गरेर जानुपर्छ, त्यो बन्द गर्नुपर्छ, राष्ट्रिय योजनामा बनाउनुपर्छ, त्यसलाई 4 हिल्स 2 हिल्सको तपाईँ रोड बनाउनुपर्छ, त्यो भएन भने त्यो बन्दैन, राष्ट्रिय योजनामा पर्छ। तपाईँको एउटा कुरा भन्नु, उहाँले पुल बनाउनु के के भन्नुभयो, मैले त्यो त मात्र भन्नुभयो। स्टेडियम मैले भने स्टेडियम छ नि अहिले यो क्षेत्रमा मेरो पर्दैन, तर पर्सा जिल्लामा त जन्मिया हो नि म, त्यो स्टेडियम किन बनाउनुपर्छ भने त्यो गौरवको, यो गौरवले पर्सा जिल्लाले गौरव बुझ्नु नानी त्यत्रो रङशाला थियो, त्यसले कसैले बनाएन, त्यसै बिचरा सब रडसड काटेर लैछन्।
नारायणी स्टेडियम।
त्यसलाई के बनाउनुपर्छ भने जब हाम्रो विश्व के अरे क्रिकेटहरू तपाईँको वर्ल्ड कपमा भाग लिएन, त्यसलाई खेल्ने ठाउँ त हुनु पऱ्यो नि, एउटा काठमाडौँ मात्र चिनिन्छ, त्यो मधेस प्रदेशमा वीरगन्ज भन्ने चिन्ने एउटा महानगर पर्छ भने त्यो स्टेडियमलाई यहाँ विदेशी खेलाडीहरू पनि वीरगन्ज सहर छ चिनाउनलाई त्यो स्टेडियम राम्रो बनाउनुपर्छ र ऐतिहासिक स्टेडियम बनाउनुपर्छ, जसले राष्ट्रिय योजनामा पर्छ, त्यो ल्याउनुपर्छ। अरू कुरा तपाईँले चिनी मेलको कुरा गरेँ मैले, चिनी मेल धेरै कुरा गरेँ, चिनी मेल त्यहीँ बनाउनुपर्छ भन्ने कुरा होइन। फेरि मेरो चिनी मेलको जग्गालाई नगरपालिकाले महानगरपालिका लिजमा दिने, लिजको ठाउँमा पैसा उठाएर तपाईँको जग्गा के गर्नुपर्छ भने हस्तान्तरण गर्ने, त्यसलाई अन्त गाउँमा लग्ने, ठोरी साइडमा होस् या कुनै क्षेत्रमा होस्, मलाई त्यो मेरै क्षेत्रमा बन्नुपर्छ जरुरी छैन, पर्सा जिल्लामा बन्नुपर्छ र त्यो खेतीबाली बिचमा बनाउनुपर्छ, किन त्यो उखु खेती भएपछि नगदी बाली हो, हिजो नगदी बालीले तपाईँको सारा समस्या समाधान हुन्थ्यो, त्यो हुन सकेको छैन, कृषि देश प्रधान बनेको छ भनेको छ नि।
एउटा मल पाउन सक्दैन किसानले, अनि तपाईँ ठुल्ठुलो सपना बाँड्दै हुनुहुन्छ।
तर होइन मैले भने यो होइन, त्यही त मैले जाँदैछु र त्यो योजना हो। र अर्को योजना मेरो के छ भने तपाईँको प्रश्न कुरा, सुकुम्बासीहरू जुन अहिले तपाईँको मुसहर बस्ती छ, म गएँ, स्वास्थ्य शिक्षाको त कुरा छोडिदिनुहोस्, खाना शिक्षा कमी छ, खानै पाइरहेको छैन, के स्वास्थ्य शिक्षा गर्छ, त्यसको घर बार बनाउनु पऱ्यो परेन, त्यो बस्तीलाई बस्ती बनाउनु पर्छ पर्दैन। त्यो पनि के छ भने सुकुम्बासीहरू तपाईँ 300 बिघा तपाईँको पर्सा क्षेत्र 2 मा छ, त्यो कुन गुठीको नाममा छ अरे, त्यो अहिलेसम्म लाल पूजा दिएको छैन, त्यहाँ मान्छे विस्थापित हुँदैछन्, त्यो उर्वरा शक्तिहरू बाजो परिरहेछन्, किनभने मान्छे छोडेर तपाईँ हेटौँडा जान छन्, सिमरा जितपुर बस्न गएर छन्, त्यसलाई व्यवस्थित गरेर तपाईँ लाल पूजा दिने कुरा मेरो तेस्रो हुन्छ। चौथो के छ भने मेरो त्यहाँको जुन अहिले शिक्षा प्रणाली भन्नु भने अनि सब स्वास्थ्य शिक्षा सबै बनाइदिन्छ, नाला साला बनाउने मेरो योजना होइन। फेरि त्यहाँ मैले दुईवटा कुरा हो, ठोरीको विवाद सल्टाउनुपर्छ मेरो कुरा हो, 10 हजारको समस्या समाधान भइरहेछ भने त्यो हो, र सिँचाइ भनेको त त्यो उर्वरा शक्ति बनाउनलाई सिँचाइको जरुरी छ। जस्तो नेपालले सन्धि गरेको भारतसँग गरेछ नि, त्यो गर्दाखेरि के गरेछ भने 3 चोटि पानी दिने भन्ने कुरामा तपाईँ पानी कुन बेला त भदौमा पानी आउँछ, जब वैशाख ज्येष्ठमा पानी आउँदैन
हो। यो विषयमा तपाईँहरू आन्दोलन गर्ने, विरोध गर्ने वा तपाईँको संसदमा उठाउन लगाउने भन्ने कुरा त गर्नुहुन्न नि फेरि।
होइन। यो कुरा कहाँ गर्ने
जस्तै तपाईँको पार्टी पनि त संसदमा थियो नि, सदनमा त बोल्न सक्थ्यो नि, उठाउन सक्थ्यो नि, किसानको समस्या पनि उठाउन सक्थ्यो नि, यो पानीको समस्या उठाउन सक्थ्यो नि।
हो? तपाईँलाई थाहा छै छैन मैले चिनी मिलको बारेमा बोलेको? तपाईँलाई किसानको समस्या एउटै त हो नि
भारत विरोधमा त बोल्नै हुन्न तपाईँहरूलाई।
होइन? भारत विरुद्ध कसले बोलेको छ?
भारत विरोधी होइन, सम्झौताको विरुद्धमा, सम्झौताको विरुद्धमा नहरमा दिएको पानीको विषयमा त बोल्न पाइन्छ नि।
भारत विरुद्ध बोल्दिनँ म, होइन। मैले जे नेपाल होइन, नेपालको सन्धिमा मैले भन्दैछु त, अहिले मैले कुन ठाउँमा बोल्ने, कुन लेभलमा बोल्ने म,
भनिराख्नु भएको छ अहिले। योभन्दा अगाडि चाहिँ तपाईँकै सदनमा, तपाईँको पार्टीकै नेतृत्व गरेका सदनमा सांसदहरूले बोल्न खोजेको कि मैले।
तर बोल्न सकेन त्यसरी तपाईँ नेतृत्व चेन्ज गर्न भन्दैछु नि त। बोल्न सकेन भने त्यसरी मैले पर्सा जिल्लामा जन्मेको छु भने पर्सा जिल्लाको समस्या बुझ्नुपर्छ पर्दैन। तर यो राष्ट्रिय योजना भनेको त पर्सा जिल्लाको नै देशवासीको समस्या हो। कहीँ कहीँ भर्दामा समस्या होला, कहीँ तपाईँको भन्सारमा समस्या छ, कहीँ ठोरीको जमिन समस्या छ, भन्दा कहीँ सुस्ताको समस्या हो। यो त उठाउनु पर्ने छैन। मधेसमा जन्मेपछि मधेसका समस्या समाधान गर्ने हो कि पुरा देशको समस्या हो? मधेस नेपाली मधेसी भइसकेपछि नेपालको सीमालाई सुरक्षा गर्ने मेरो हाम्रो जिम्मा हो नि त। हामी कहाँ गऱ्यौँ त? 10 गजाको सुरक्षा गर्न सक्यौँ? सकेनौँ नि। त्यसले मैले के भने यो राष्ट्रिय योजनामा पर्ने चिजमा उठाउने हो, यो होइन गएर तपाईँको अब यो के अरे तपाईँ भने जस्तो अहिले तपाईँ कतिजना उम्मेदवार सोध्नुहोस् न गएर गाउँमा इन्टरभ्यू लिने, है नाला बनादिएँ, है पुल बनायो बाँकी बा, त्यो होइन। राष्ट्रिय योजनामा पर्ने कुराहरू, गुरु योजनामा पर्ने कुराहरूमा मैले उठाउने हो र राष्ट्र समृद्ध र सुशासन भ्रष्टाचारको विरुद्धमा बोल्ने हो, कहाँ भने संसदमा बोल्ने हो। अनि यहाँ तपाईँको जो वार्ड चलाउन सकेको छैन त्यो संसद, जो राजनीतिक पृष्ठभूमि पनि छैन त्यो मान्ने, अनि त्यसले के गर्छ? करिना बेगम जस्तो घर आउँदैन, आउँछ आउँदैन? तपाईँ भन्नुहोस् न, बोल्ने भने होइन।
एकजना महिलालाई तपाईँ यसरी
महिला भने उहाँ जस्तो महिला जानुभयो नि त, महिलाको विरोध गरे होइन, प्रतिनिधि सभाको विरोध गरे हो।
उहाँ महिला मात्र हो। यहाँ तपाईँको के अरे हाम्रो एउटा जयसवाल छैन बहिनी, लडेको छ नि प्रतिष्ठामा, उहाँ 5 वर्ष तपाईँको विधानसभा सदस्य के अरे संविधान सभा सदस्य बस्नुभयो नि, के गर्नुभयो? सरिसवा नदीको तपाईँ सुन्नु भएन? सरिसवा नदीको एउटा कुरा मैले त्यो भने है तपाईँलाई, सरिसवा नदी वीरगन्जलाई सबभन्दा फोहोर नदी भन्ने गरेको छ, त्यसको स्मेल पनि कति नराम्रो छ, त्यसमा कति बेला राजनीति गर्यो विजय सरावगी 5 वर्ष मात्रै राजनीति गरेन। अनि हाम्रो त्यो बहिनी संसदले चाहिँ तपाईँ त्यसमा नाला के अरे यो सरिसवा कोरिडोर, सरिसवा बनाइदियो, कोरिडोर बनाउँछु भने राजनीति गरेन, 5 वर्ष त गइसक्यो। अब फेरि चुनाव लड्न आएछन्, अनि के को विकास गर्छन्? कोही घरबाट आएछ उठेर आफ्नो बुवा बाजेको सम्पत्ति लिएर चुनाव लड्न आएछ, जितेपछि के गर्छन्? उ गएर के भन्छ? जो किताब पढिरहेछ अहिले त्यहाँ गएर संसद चलाउँछन्, संसदमा के बोल्छन् भने अध्ययन पनि छैन। भन्दाखेरि मैले के सोचेँ भने अजयजीसँग हो अध्ययन थियो, वैचारिक रूपमा हुनुहुन्थ्यो, तर उहाँले तिरस्कार गर्दैछ जनताले, किनभने बाजेले पनि भोट दियो, छोरीले पनि दियो, अब परनातीले पनि दिने बेला भइसकेपछि केही भएन भने त्यो मान्छे आफै बिदा हुनुपर्थ्यो नि त भने त्यसको विरुद्धमा म आएको होइन। ती बेठिक कुरा बिदा लिनुहुन्छ।
माधव नेपाल पनि त त्यस्तै हुनुहुन्छ नि, कहिले बिदा लिनुहुन्छ?
योपालि अब अन्तिम चुनाव हो,
यो सघि पनि अन्तिम भन्नुभएको थियो,
होइन अन्तिमै हो, म तपाईँलाई बोल्दैछु, होइन अन्तिमै भन्दै मैले तपाईँलाई, अन्तिमै हो, अन्तिमै होला तपाईँले भन्नुहोस्।
यसभन्दा अगाडि पनि अन्तिम भन्नुभएको थियो, यसपालि पनि अन्तिम।
त्यो बेला चुनाव लड्यो, मै चुनाव त्यो पार्टीमा पनि बस्दैन र पार्टीमा रहँदैन, म चुनाव लड्दैन। ल तपाईँलाई म यति भन्दैछु, अन्तिम चुनाव हो उहाँको, अन्तिम चुनावमा उहाँले पनि अब थाकिसक्नु, उहाँले ल्याउनु भयो, आफै भन्नुभयो अब हाम्रो बिदा लिने बेला भइसक्यो भनेपछि हुनसक्छ हामी जस्तो मान्छे कार्यकर्ताले अहिले तपाईँको आवश्यकता छ। जेनजी ब्रेनले हुन्छ के, जेनजी ब्रेनले हुनु पर्यो, के अरे उमेरले होइन। जेनजी तपाईँ हुनुहुन्छ, दिनभरि गँजा खाएर सुत्नुहुन्छ भने तपाईँको देशको कुरा जेनजी आन्दोलन गर्नु जति हुन्छ। जेनजी भनेको देशको लागि समृद्धि छैन, विचार बौद्धिक स्तर ठिक छैन, राजनीतिक चेतना छ कि छैन, उसले राजनीतिक विकास गर्न सकेको छैन, उसमा तपाईँ समाजसेवा गर्ने तपाईँको के अरे उसभित्र तपाईँको मनोबल छ कि छैन, त्यस्तो व्यक्ति ल्याउने भने जेनजी हो। अनि जेनजी हजुर
अहिले तपाईँ गाउँ गाउँ घुमिराख्नु भएको छ होइन, प्रचार प्रसार गर्नुपर्ने होला, तपाईँको कार्यकर्तालाई खटाउनु पर्ने होला, गाडी भाडा लगाउनु पर्ने होला, यो आय स्रोतहरू कहाँबाट आउँदैछन्?
ठिक छ, म तपाईँलाई प्रश्न हुन्छ है, खुला दिलले भन्छु, मेरो के शुभचिन्तकले गरेका छन्, म तपाईँलाई भन्छु, मेरो तपाईँ जहाँ पनि हेर्नुहोस्, म कुनै व्यापारीसँग चन्दा उठाएको छैन है।
एकदम
तपाईँलाई फेरि लाग्ला कि म झन्डा देखाएको छ, डन्डा लिएर हिँडेछ अनि पैसा उठाउँछ भन्ने कुरा हो।
यत्रो वर्ष राजनीतिमा हुनुहुन्छ, व्यापारीले सहयोग गर्ला नि।
यत्रो राजनीतिमा कुनै माईको लालले, व्यापारीले, मनोज चौधरीले या कर्मचारीले म 5 रुपियाँ दिएर राजनीति गरेछु, यसलाई ठग्न आएको छ भनिदियो भने अहिलेदेखि तपाईँको उम्मेदवारी फिर्ता, मैले फिर्ता, यो टिभीमा बोल्दैछु।
खर्च त करोडौँ गरिराख्नु भएको छ होइन?
अब हेर्नुहोस्, यहाँ त अर्बौँ गरिरहेको छ, अझै चौधरी करोड खर्च भने चुनाव जित्दैन भन्ने कुरा आइसक्यो। प्रदीपजीले यहाँ 10 करोड खर्च गर्नुहुन्छ भने चुनाव जित्दैन। जनताको मनबाट, जनताको तपाईँलाई भन्नु होइन, मैले तपाईँलाई भन्नु पैसा कुरा त्यो चर्चा चलिरहेको छ, तपाईँलाई के थाहा छैन चर्चा, तर जनताको मनमा के छ भने त्यो कुरा तपाईँ बुझ्नु पऱ्यो, पहिले छाम्नु पऱ्यो।
अर्को कुरा छोडिदिनुहोस् न, तपाईँको भन्न खोजेको तपाईँले चाहिँ जस्तै
मान्छेले के भन्छ, नयाँ भनेका छन्, नयाँ के? त्यही पुरानो पार्टीबाट आएर यता लडेको नयाँ हुन्छ? जसपाबाट नेकपा एमालेमा नयाँ अनुहार, अनि जसपाको वाडाबाट लडेर कुनै घन्टीबाट लडेपछि नयाँ अनुहार, अनुहार मनोज चौधरी यहाँ भन्दैछु तपाईँलाई, म कम्युनिस्ट पार्टीको नयाँ अनुहार हो, नेपाली कम्युनिस्ट नयाँ बनेको त्यसको अनुहार मनोज चौधरी जिउँदो यहाँ बोल्दैछ। या म त्यस्तो कुनै पार्टीबाट आएर छामछाम गरेर आएर चुनाव लडेको नयाँ अनुहार हुन्छ? हुँदैन। मैले भन्न खोजेको हो भने पैसा तपाईँ स्रोत भन्नुभयो, मेरो एउटा दुईवटा साथी छन् जसले मलाई आग्रह गरेको छु, गाडी चढिरहेको छु, सुन्नुहोस् कहिले भाडाको लागि के चिज हुन्छ, कहिले दिनुहुन्छ, त्यो पनि बिचरा ड्राइभर तलै छ, आजै सोध्दै त्यो पैसा कहिले हुन्छ, मेरो साथीले दिन्छ, तपाईँ टेन्सन लिनुहोस्। म कुनै किसिमको यो आचार संहिता विरुद्ध गएको छैन। एउटा कुरा मेरो खर्च भनेको जति भनेको छु त्यही भित्र सीमित रहने हो। अब मेरो बुवाको सम्पत्ति होला, अलिक जग्गा सग्गा होला, तर बेचेर के गर्ने भन्ने सोचिरहेको छु। बेचेर पैसा खुवाएर चुनाव जित्छु भने म पनि भ्रष्टाचारी हुन्छु कि, यही सुशासन भ्रष्टाचारको विरुद्धमा लागेको छु, त्यही गर्ने हो कि भनेर त्यस्तो नगरे हो मात्र हो। तर मैले एउटा गाडी लिएछु, मेरो दुई चारवटा गाडी छैन है, एउटा गाडी चाहिँ चढ्दैछु। घर दैलोमा जाँदाखेरि त्यही कसैको घरमा खाने, कसै बस्ने, अनि साथीभाइलाई सहयोग गरेर तपाईँ हिँड्नुहोस्। यसलाई कसैले तपाईँको यही मध्य नेपालमा मेरो अहिले त मैले त्यो कतिको भएछ थाहा छैन, त्यही छ। अब कहिले दिने भने त्यो पनि तपाईँ साथीभाइको आग्रह गरेको छु, त्यो छ पोस्टरहरू।
जितेपछि अनुहार नदेखाउने, क्षेत्र नजाने होइन, 6-6 महिना एक एक वर्षसम्म काठमाडौँ बस्दिने त्यो प्रवृत्ति व्याप्त छ। तपाईँ पनि जितिसकेपछि त्यही गर्ने हो कि के गर्ने होला? त्यो कसरी मिलाउनुहुन्छ?
अब मैले सुन्नुहोस्, यो त यो आरोप सबैमाथि छ होइन, मैले यसरी सोचेको छु, म दुईवटा क्षेत्र, मेरो क्षेत्र अलि लामो पर्दो रहेछ है, मैले सुकुम्बासी बस्तीमा एउटा सानो झोपडी बनाउँछु, म त्यहीँ बस्छु मैले भनेको छु। म 6 महिना पनि होइन, म जुन दिन ऊ राष्ट्रिय सभाको कुरा हुन्छ, के अरे त्यो संसद चल्छ जितेपछि, त्यो संसदमा गएर सहभागी हुने, त्यसको जुन प्रक्रिया हुन्छ प्रक्रिया पुरा गर्ने, फेरि आफ्नो क्षेत्रमा आएर बस्ने मैले योजना बनाइसकेको छु। किनकि त्यही योजनाले गर्दा आज मान्छेले नयाँ भनेका छन्, पुरानो भनेका छन्, पुरानो पार्टीले गाली गरेका छन्, विचार राम्रो भए पनि, सिद्धान्त राम्रो भए पनि ऊ पनि गाली सुनिरहेछ। भन्दाखेरि एउटै फोहोरमा हामीलाई टाँस्न खोजिरहेछन्, फाल्न खोजिरहेछन्। त्यो फोहोरबाट मुक्त हुनुपर्छ मेरो सोच हो। यो क्षेत्रमा मैले जिन्दगीभरि म चुनाव जितेपछि हारेपछि त्यो क्षेत्रमै बस्छु, त्यो क्षेत्रभन्दा बाहिर जानेवाला छैन। म रिफ्युजी होइन, म रिफ्युजी त भाग्दिनँ, मेरो केही पनि छैन। मेरो सर्वसम्मति भनेको म तपाईँलाई अस्ति नै भने एउटा घडी छ, एउटा मोबाइल छ, मेरो एउटा नागरिकता छ, त्यसमा 1 रुपियाँ पनि छ भने भन्नुहोस्, ब्याङ्क खाता पनि छ भने हेर्नुहोस्, चेक गर्नुहोस्। मैले त ब्याङ्क खाता खोल भन्यो, उसले कसले थाहा छ? निर्वाचनले तपाईँ ब्याङ्क खाता खोल्नुहोस्, त्यहाँबाट भएको पैसा मात्र तपाईँ मान्यता हुन्छ, होइन भने तपाईँ भ्रष्टाचारमा जानुहुन्छ भने हिजो गएर ब्याङ्क खाता अन्तिम डेटमा गएर खोल्न लागेको मैले, बुझ्नु भएन, त्योमा पैसा छैन, अब पैसा कहाँबाट ल्याएर हाल्ने त्यति म सोचिरहेको छु। भन्दाखेरि अब म कस्तो मान्छे चुनाव जितिन्न भने तपाईँ आफै भन्दै हुनुहुन्छ नि त त्यो।
पैसा नभइकन चुनाव जितिन्छ त?
अनि जनताले के चाहेको त? त्यही पैसा दिएर अनि विकास चाहेको हो त? मैले त आज पनि भन्दैछु जनताहरूलाई, म आग्रह गर्न चाहन्छु, किनभने पैसाले, त्यही पैसाले विकराल गरेर आज तपाईँ अजय चौरसियाले विकास गरेन, अनि करोडौँ खर्च गरेर श्रीमतीको हार बेचेपछि अनि श्रीमतीले हार खोजेको खोज्दैन, अनि जनतामा आएको पैसा, विकासको पैसा त्यसले त्यो कमिसन खाएर हार किन्छ कि तपाईँको विकास गर्छ? अनि तपाईँले पैसा 500मा मत बेच्दै हुनुहुन्छ भने अनि तपाईँ पनि बेच्ने मान्छे कति मत पनि बेच्ने कुरा हो। एउटा केटाले केटी खोज्दाखेरि बाउलहरूले उसको संस्कार, उसको व्यवहार, उसको के छ, कस्तो छ, घर परिवार कस्तो छ, ऊ कति कमाउँछ केटो, कति पैसा लिएर आउँछ, यो केटीको संस्कार राम्रो छ कि छैन, गएपछि बुहारी बन्न पाउँछ कि पाउँदैन भनेर एउटा परिवार चलाउन त त्यति त्यो हेरेर तपाईँ बिहा गर्नुहुन्छ। तपाईँले त यो राष्ट्र समृद्धिलाई आफ्नो सन्तानको कुरा भविष्यसँग जोडिएको कुरा छ, भ्रष्टाचारसँग जोडिएको कुरा छन्, यसमा सुशासनको कुरा छन्, यसमा धेरै तपाईँको कानुनका कुरा छन्। संशोधन गर्न जाने मान्छेले अनि तपाईँले पैसा लिएर भोट दिनुहुन्छ भने अनि विकास के को लागि सोच्दै हुनुहुन्छ? त्यसैले जनता जागृत हुनुपर्छ। जनतामा जब त्यो चेतना छ भने त्यो गर्नुपर्छ, होइन हवाको भरमा भोट दिइदिने अनि लास्टमा गएर 5 वर्ष तिमी के गर्यौ अनि त्यो जवाब हामीले दिने, हामी जवाब दिने छ। त्यसले गर्दा जनताले पनि सोच्नु के पर्छ भने यो जुन चलिरहेछ विकृति, विकृतिबाट आउट हुनुहोस्। आफ्नो जनताको अमूल्य मत, यो मत दान न हो, दान गर्ने चिजलाई तपाईँ सोचेर दिनुहुन्छ यार, त्यो भनेर हिँड्नुहुन्छ। दान यस्तो गर्नुहोस् जसले पुण्य हुन सक्छ क्षेत्रको। कसलाई दिनुहुन्छ दान? त्यो ब्राह्मणलाई दिनुहोस् जसले त्यो कल्याण गर्न सकोस्, अनि त्यो बाबा ब्राह्मणलाई दिनुहोस् जसले राक्षस जस्तो भएर तपाईँले पनि खाइदियोस् भने त्यस्तो दिनुहुन्छ भने अनि तपाईँ भोलि जनता ठिक भएन भने कुरा उठिरहेछ नि त, जनता पनि ठिक छैन भने कुरा उठिरहेछ त। जनता सचेत हुने कि नहुने? जनता त्यस्तै व्यक्तिलाई आउने अनि फेरि त्यही कुरा उठाउने। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु, म हात जोडेर आग्रह गर्छु कि जनताहरू सचेत र यो दान हो, र यो दान होइन जीवन दान हो, क्षेत्रको जीवनदान हो, राष्ट्रको जीवनदान हो, तपाईँको भविष्यको छोराछोरीको नाति पोता जति भन्नुहोस् त्यसो सबैको भविष्य दान हो। त्यसले भविष्य दान गर्दाखेरि कम्तीमा मतलाई अस्थिर गरेर मत दिनुहोस् भनेर मैले भन्न चाहन्छु।
मनोज चौधरीलाई नै भोट दिनुपर्ने 3-4 वटा आधारहरू बताइदिनुहोस्।
मेरो फर्स्टमा आधार के छ भने म अहिलेसम्म कुनै नीतिगत आयोगमा गएको छैन, कुनै भ्रष्टाचार गरेको छैन र कुनै मैले राजनीतिक नियुक्ति सियुक्ति लिएर पनि काम गरेको छैन। म जीवन सन्यासी रूपमा छु, अगाडि बढेको छु। मेरो फ्यामिलीबाट ब्याकग्राउन्ड पनि छैन, मेरो न बच्चा छ न श्रीमती छ। म कसको लागि गर्छु? न मेरो दाजु छ न मेरो भाइ छ। म सिङ्गल मान्छे हो, आमा बुवा मात्र छन्। आमा बुवाको जागिर छ, उहाँले पेन्सनले खानुहुन्छ, मलाई टेन्सन छैन। म यो राजनीतिक समाजसेवाको लागि आएको, निरन्तर समाजसेवामा छु। त्यसले गर्दा पहिलो मलाई मत दिनुहोस्। दोस्रो, भ्रष्टाचार र सुशासनको कुरा उठेछ, जेनजीको सपना पुरा गर्नु छ। त्यो जेनजीको सपना पुरा गर्नु निम्ति हामी जस्तो व्यक्ति आएपछि बल्ल हुन्छ। पैसाले चुनाव जित्नेहरू आयो भने तपाईँ जेनजीको सपना हुँदैन, फेरि अर्को जेनजी जन्मुनुपर्छ र मर्नुपर्छ, त्यो नदोहोरियोस् भन्ने कुरा हो।